नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोवा त्रिपाठी। आज आइतबारको बसाइ हो। यहाँहरूलाई अनुमान लगाउँदै हुनुहुन्छ होला अतिथि लिएर आउनु भएको छ शोभाजीले भनेर। लिएर त म एकजना आएकी छु, तर को लिएर आउनु भएको छ आज सबैजनाको लागि नयाँ स्वाद रहनेछ, किनभने मैले एकजना सहकर्मी आज लिएर आएकी छु। आजबाट उहाँसँग पनि तपाईँले कार्यक्रम लोकमालामा कुराकानी गर्न सक्नुहुनेछ। हुन त उहाँको अनुहार हाम्रो लोकगीत सङ्गीत प्रेमीहरूको लागि नयाँ र नौलो भने होइन, तर जनता टेलिभिजन कार्यक्रम लोकमालाको लागि भने नयाँ र नौलो अनुहार हो। म स्वागत गर्छु मेरो सहकर्मीलाई। मैले भनेको थिएँ केही दिन अगाडि म मेरो सहकर्मी लिएर छिट्टै आउँछु। केही दिदीहरूले मलाई फोन गर्नुभएको थियो, हामीले गेस गरिरहेका छौँ, अचम्म पनि लागिरहेछ। अब शोभाजीले चाहिँ सहकर्मी कसलाई लिएर आउँदै हुनुहुन्छ होला लोकमालामा, एक्लै बोल्दा बोल्दा उहाँ पनि थाक्नु भएको छ नि त भनेर तपाईँले सोचिरहनु भएको थियो। मलाई फोन पनि केही दिन अगाडिदेखि आइरहेको थियो, मैले भनिरहेको थिएँ, लिएर आइसकेकी छु। अब आजबाट चाहिँ तपाईँले थाहा पाउनुहुनेछ मेरो सहकर्मी को हुनुहुन्छ भनेर। स्वागत गरौँ है त। आज मेरो सहकर्मी हुनुहुन्छ आजबाट कार्यक्रम लोकमालामा लोक तथा दोहोरी गायिका पनि उहाँ हुनुहुन्छ, तर मेरो सहकर्मी सन्ध्या बुढा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा।
नमस्कार, धन्यवाद।
के छ हालखबर?
एकदमै ठिकठाक छ।
अब म एकछिन चुप्प लाएर बस्छु, सन्ध्याले मात्रै बोल्छ।
जनता टेलिभिजनबाट प्रसारित एकदमै लोकप्रिय कार्यक्रम लोकमालामा म पनि आएको छु तपाईँसँग हैन, सहकार्य गर्न पाउँदा एकदमै खुसी छु। म आजबाट आएको छु हैन, जे होस् तपाईँलाई रमाइलो दिने चाहिँ एकदमै कोसिस गर्नेछु।
सन्ध्या यस्तो के, म एकदम छिटो बोल्छु होइन, अब सन्ध्याले काउली बुढीको रोल गर्दा चाहिँ बुढीको रोलमा छिटो बोल्ने, अनि अब जवान भएर आउनु भएको छ तपाईँ, मान्छे जवान हुनुहुन्छ, रोल पो त्यो गर्नुभयो, त्यो गरे त होइन, अलि ढिलो बोल्छिन् हाम्रो सन्ध्या, तर तपाईँले साथ दिनुहुनेछ।
हजुर हजुर हजुर, छिटो बोल्ने। हजुर हजुर हजुर,
आजबाट मेरो सहकर्मी सन्ध्या, सन्ध्याको सहकर्मी शोभा। अनि
हामी दुवैजना एकदमै रमाइलो भइरहेछ आज यो घरमा यसरी बस्न पाउँदाखेरि है।
हो र, अब सधैँ बस्नुपर्छ त सन्ध्या।
सधैँ बस्नुपर्छ, जे होस् रमाइलो गर्नुपर्छ।
अब यसो गरौँ, सन्ध्याको मिठो मिठो गीत पनि छ, तपाईँले सन्ध्यासँग दोहोरी पनि खेल्न सक्नुहुन्छ। मलाई त दोहोरी आउन्न, गाउन आउँछ, खेल्न आउँदैन नि,
आउँछ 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 आउँछ, दोहोरी पनि आउँछ, ढाँट्या मात्र हो शोभाले।
फर्काउन आउँदैन क्या, लेखेर दिनुहुन्छ नि त आउँछ होइन।
म लेखिदिउँला नि त सुटुक्कै।
र हाम्रो चाहिँ केही साथीहरू हुनुहुन्छ दोहोरी खेल्न पाइएन भन्नुभएको छ, त्यसैले पनि मैले सहकर्मी साथी यस्तो रोजेँ कि तपाईँले दोहोरी पनि खेल्न सक्नुहुन्छ सन्ध्याजीसँग र कुराकानी पनि तपाईँले गर्न सक्नुहुनेछ। मैले गीततिर जाने भन्दै थिएँ, तर फोन लाइनमा साथी आइसक्नु भएको छ। सन्ध्या स्वागत गरौँ।
आइसक्नु भएको छ। 4107006 मा कल गर्न सक्नुहुन्छ। कोही साथी आइसक्नु भएको छ, मैले नै लिउँ होला।
हुन्छ लेम न।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, कहाँबाट कसको आवाज सुन्दैछौँ हामी?
यो आवाज कसको होला?
सन्ध्या एकछिन, मेरो हात काट्यो, टु सर्ट काटौँ। सन्ध्या, दिपिकाजी,
हजुर,
मैले पो तपाईँलाई चिन्छु त, सन्ध्याजीको लागि त नौलो हुनुभयो नि त,
एकदमै त्यही भने होइन, मैले केही भनेको छुइनँ, कहाँबाट को बोल्नुभयो भन्दा उत्तरै दिन पाएको छुइनँ कि मैले।
त्यही भएर मैले
हो भने मैले त चिन्या छैन नि त होइन।
उहाँले चिन्नु भएको छैन पक्कै, उहाँलाई मात्रै हामीले चिनेका छौँ, उहाँले हामीलाई चिन्नुहुन्न नि त।
हजुर हजुर, म त नयाँ आइरहेको छु, कसरी चिन्छु त?
सन्ध्याजी चिन्नुभयो। अब म कुलेश्वरबाट दिपिका थापा। भोलि तपाईँ एक्लै हुँदाखेरि अप्ठ्यारो पर्ला है।
दिपिकाजी अब त चिनिहाल्छु नि म, तपाईँको यस्तो राम्रो आवाज कसरी बिर्सिन्छु त म?
के थाहा यस्तो आवाज, योभन्दा मिठो आवाज कति आउँछ आउँछ नि। अब त्यहाँ भिजी भएर बस्नु न, कस्तो मिठो मिठो आवाज आउँछ।
त्यही भने
हो र? त्यसो भए सन्ध्या मक्खै पर्ने भएन त, यस्तो राम्रो।
त्यसै हाम्रो शोभाजी त्यति राम्रै हुनुभएको छ त, सबैले माया गर्नुहुन्छ होइन, शोभाजीलाई सबैले माया गरेर शोभाजी राम्रै हुनुभएको हो नि त।
हजुर हजुर, हो है, त्यसो भए म पनि राम्री हुनु पर्यो कि अब?
हाम्रो कामना हो नि शोभाजी, हामीले देखाउन्जेलसम्म हामी शोभाजीलाई यस्तै देख्न चाहन्छौँ कि हामी यो कहिले पनि बुढी नहुने के उहाँलाई वरदान,
हो भने हो, साँच्ची भने मै बुढी भइसकेँ, उहाँ त कहिले बुढी हुनुहुन्न।
उहाँ हाम्रो वरदान हो कि उहाँलाई कहिले बुढी नहुनु, सधैँभरि राम्री, सधैँभरि यङ देख्न चाहन्छौँ कि हामी शोभाजीलाई।
दिपिकाजी,
हजुर हजुर
म कोसिस गर्छु सधैँभरि यङ देखिने,
अनि सन्ध्याजीलाई नै हामी त्यही भन्न चाहन्छौँ, आजबाट अब हाम्रो के भन्छ सहकार्य गर्न आउनु भएको छ शोभाजीसँग होइन, सहकर्मी सहकार्य गर्नको लागि।
सहकर्मीसँग सहकार्य गर्न।
हजुर हजुर,
अनि हाम्रो सन्ध्याजीलाई पनि यस्तै राम्री हुनलाई हामी फेरि वरदान दिन्छौँ है, सधैँभरि तरुनी अब बुढी नहुनु है।
धेरै धन्यवाद। अब बुढी हुन्न कि म?
तपाईँहरूको यस्तो माया पाएँ भने त म त झन् झन् तरुनी पो हुन्छु त।
हो नि, झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ भन्ला नि फेरि।
भन्नु त परिहाल्यो नि अब है।
तर मैले होइन कि केटा साथीहरूले चाहिँ।
हजुर हजुर। अनि आज कुन गीत सुनाउने है? म त नौलो परेँ, तपाईँ पनि नौलो मेरो लागि।
एकदमै। अब हजुर गायिका हामीले के गीत सुनाउनु, हामी त एउटा कलर न हो भने दर्शक पो हो त, गायिकाले पो गीत सुनाउनु पर्छ।
होइन, कलरले चाहिँ गीत गाउनु मिल्दैन कि क्या हो?
ल तपाईँको एउटा म सुन्ने लाइफ ल,
आज तपाईँको सुन्ने के म?
होइन, दिपिकाजीको फरमाइस पुरा गरिदिनु सन्ध्या। होइन, दिपिकाजी भनेको हाम्रो एकदमै राम्री, एकदमै सदाबहार, के भन्नु दिपिकाजीलाई है। अझ मैले त के प्रशंसा गर्न सक्छु होला र हाम्रो साथीहरूले भन्नुहुन्छ दिपिकाजीलाई कति मिठो गाउनुहुन्छ भनेर, तर आज दिपिकाजीले सन्ध्याको आवाज सुन्ने भनेपछि सुन्ने नै।
त्यसको लागि सबै
दिपिकाजी पहिला तपाईँ गाउनुहोस् न, त्यसपछि म पनि यताबाट दोहोरी फर्काउँला के बरु।
हजुर सुन्ने नि। हजुर होइन कि हजुरले सुरु गर्नु न।
होइन कि हजुरले गाउनु न।
ए सन्ध्या,
अब मैले मेरो भाका फेरि म अरूकै गाउँछु, हजुरले भए आफ्नै गाउनुहुन्छ नि त।
हजुर,
हजुरले भए आफ्नै भाका गाउनुहुन्छ होला, मैले त अरूको भाका गाउँछु नि त।
मैले पनि अरूको पनि गाइदिन्छु, आफ्नो गाउँदा गाउँदा वाक्क हुन्छ कि।
ल म एउटा काँधे भाका सुरु गर्छु, नराम्रो भयो भने गाली नगर्नु, तपाईँले राम्ररी फर्काउनु है त।
ल सुरु गर्नुहोस् हजुर। हस् हजुर, हस् हस्।
जनता मानिए माया सन्ध्याजी आइछौ, कति राम्रो पोतेनी लगाइछौ।
Wow, thank you.
जनता फेले माया तिमी नि आइछौ, कति राम्रो पहेँलो लगाइछौ। सालको पातै माया टपरी दुना, दुवै मेरो कलेजी छेउ कुना, ओइ दुवै मेरा कलेजी छेउ कुना।
हे भेट नहुँदा ए माया मेरो मन रोको छ, तिमलाई भेट्ने मेरो निधोको छ।
हो र
भेट नहुँदा ए माया कति मन रोको छ, तिमलाई भेट्ने मेरो निधोको छ। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना।
मेरो मनी माया भेट्नलाई धेरै भो, फुर्सद भइन गल्ती त मेरै हो।
अरे वाह।
शोभा भेट्ने माया मन मेरो धेरै भो, फुर्सद पाइन गल्ती नि मेरै हो। सालको पातै माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पातै माया टपरी दुना, शोभा मेरो कलेजी छेउ कुना, ओए सन्ध्या मेरो कलेजी छेउ कुना।
तिम्रो माया हे माया मन मुटु भरी, भोलि आउन बसौँला दिनभरि। तिम्रो माया हे माया यो मुटु भरी, भोलि आउन बसौँला दिनभरि। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना।
दिपिकाजी
एउटा फर्काउँछु।
ल ल ल,
ढिला हुन्छु ए माया जाम भए मनी त, हिँडिहाल्छौ 1 बजे पछि त।
है है।
ढिला हुम्ला ए माया जाम भए मनी त, निस्किहाल्छौ 1 बजे पछि त। सालको पातै माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पातै माया टपरी दुना, मेरी शोभा कलेजी छेउ कुना, ओइ दुवैजना कलेजी छेउ कुना।
के हो के 101 दुवैजना, बाफ रे।
परी आए पिरती कसौँला, भोलि आउन दुईजना बसौँला होइन? 2 बजेपछि त भेट भइहाल्छ नि।
तिनजना बस्ने नि, दुईजना
त्यही भन, तिनजना बस्नु नि, दिपिकाजी यहाँ बस्नुहुन्छ नि होइन?
हो नि है।
हो नि।
के यहाँ राख्ने हो दिपिकाजीलाई?
राख्ने, देउता जस्तो चाल्ने, अनि यता फर्केर गफ गर्ने, उता फर्केर गफ गर्ने,
नबोल्ने होइन।
ओहो,
हजुर हजुर,
होइन?
कति मिठो गीत गाउनु भएको, मलाई जित्नु भयो नि हजुरले त।
होइन नि, कहाँ जित्छु हजुर, अब गाइरहनुहुन्छ होइन।
हजुर पर्नुभयो गायिका, उहाँ पनि गायिका हो सन्ध्या, रेकर्ड गर्नु भएको छ उहाँले नि, मलाई थाहा छ सबै, होइन दिपिकाजी?
होइन, हल्का फुल्का गाउँछु। उहाँ पनि गायिका।
एकदमै हजुर हजुर
ल खुसी लाग्यो एकदमै। सन्ध्याजीको लागि अब केही भनिदिनुहोस्, आजदेखि उहाँ नयाँ कार्यक्रमको लागि नयाँ मान्छे पुरानो भए पनि
हजुर, कार्यक्रमको लागि नयाँ भिजेको लागि आज अब जनता लोकमालाबाट होइन, जनता टिभीको लोकमालाबाट धेरै धेरै शुभकामना छ।
हजुर,
आज साँच्चीकै म पहिलो कलर पनि भएको छु, तपाईँ आज पहिलो दिन आउनुभएको सन्ध्याजी होइन, एकदम शुभकामना छ कार्यको लागि है।
धन्यवाद। हजुर हजुर
जनताहरूसँग एकदम जनताको मन जित्नु होला, जनताको मनमा बस्न सक्नु होला, जसरी हाम्री शोभाजी बस्नु भएको छ। हाम्री मेरी भन्न चाहन्छु है शोभालाई म, किनकि शोभाजीलाई जहिले मैले देखेँ मेरो आँखाभरि उस्तै हुनुहुन्छ अहिलेभन्दा कति वर्ष अगाडि देख्दा पनि।
हजुर हजुर
र साँच्चीकै मेरो मुटु नै हो, मेरो कलेजो नै हो शोभाजी होइन।
अझै राम्री भएन र।
एकदम हर्टले भन्न चाहन्छु म, त्यस्तै बन्नु होला सन्ध्याजी पनि भन्न
धन्यवाद।
हजुर, धन्यवाद।
चाहन्छु है।
हजुरको आशीर्वाद लागोस् है।
शुभ, एकदमै शुभ कार्य भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् दिपिकाजी, धेरै धेरै धन्यवाद है।
हजुर हस्,
हस्
कसलाई सम्झिनुहुन्छ होला आज?
हस्, बाई, नमस्कार।
सम्झिनुहुन्छ भन्दै हुनुहुन्छ सन्ध्याजीले, कुरा बिचमा काट्ने होइन, सन्ध्या एक्लै एक्लै बोल्ने हो क्या दुईजना आयो नि।
म बोल्दा बोल्दा उहाँ गइसक्नुभयो।
अब सन्ध्याले नै सम्झिन्छ साथीहरूलाई, हुन्छ सबै साथीहरूलाई नि। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आजदेखि हाम्रो नयाँ साथी सन्ध्या बुढा हुनुहुन्छ, यहाँहरूको साथमा अहिलेलाई म्युजिक भिडियोतिर लाग्छौँ, किनभने माघ महिना भनेको लगनको महिना है।
लगनको महिना पञ्चे बाजा ट्याउ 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 हुने होला।
तिम्रो लगन जुर्या छैन, मेरो कहिले जुर्यो थाहै छैन।
मेरो पनि त्यस्तै छ हालत। अब यस्तै हुँदा हुँदा खोइ सबैजनाले हुँदा हुँदा बुढी बुढी भनेर म त बुढाबाट बुढी भइसकेँ।
बुढा मान्छे आइदिएला है, बुढी बुढीको रोलमा गर्दा गर्दै दिनेश दाइ होइन, रिटायर्ड लाइफको कोही आइदिनु होला।
म एकदमै तनावमा छु शोभा। एउटा मान्छे चाहियो कि मेरो लागि, कोही छ भने सुटुकै भनिहाल्दा हुन्छ है।
त्यही त रिटायर्ड लाइफ बिताइरहनु भएको कोही आउनु होला भन्दैछु त मैले। माघ महिना भए पनि खासै लगन छैन माघ महिनामा, फागुनमा चाहिँ लगन परेछ।
एकदमै हजुर।
तर माघ महिना भन्ने बित्तिकै त हामी पञ्चेबाजा सुन्नै पर्यो होइन, हेर्नै पर्यो। त्यसैले हामी लाग्दैछौँ पञ्चेबाजा म्युजिक भिडियोतर्फ।
यो रमाइलो म्युजिक भिडियो हेरिसक्नुभयो खुमन अधिकारी र सुशीला गौतमको आवाजमा। यो गीत त अब लगनको महिनाको गीत छ होइन, उहाँहरू आफै बेहुला बेहुली बन्नु भएको छ, असाध्यै राम्रो देखाएको छ उहाँहरूलाई, तर आफूलाई पनि बन्न मन थियो, तर के गर्नु, लगन आउने जाने क्रम जारी भइरहेछ। जे होस् रमाइलो भइरहेछ आज। 4107006 मा हामीलाई कल गर्न सक्नुहुनेछ है।
टेलिफोन लाइनमा कोही साथी आइ पनि सक्नुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार शोभा दिदी, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, धनकुटाबाट अम्बिका मगर बोल्दैछु। हजुर।
अनिताजी पहिलोपटक फोन गर्दै हुनुहुन्छ?
होइन होइन, अम्बिका, म दोस्रो पटक हो दिदी।
अम्बिका भन्नुभयो।
हजुर।
अम्बिकाजी, आज हामीसँग आजबाट नयाँ साथी पनि आउनु भएको छ, सन्ध्याजी।
हजुर।
अब शोभा नभएको बेलामा सन्ध्याजीसँग कुराकानी गर्ने, भएको बेलामा पनि दुवैजनासँग कुराकानी गर्ने ल।
हुन्छ दिदी, हुन्छ।
अनि सन्ध्यालाई केही भन्न चाहनुहुन्छ, सन्ध्याजीसँग पनि गफ गर्नुहोस्।
हेर्नु न दिदी, आज मेरो म यहाँ अलिक पाखामा छु कि जङ्गलमा।
जङ्गलमा
हजुर, त्यही भएर मैले टिभी हेर्न पाइनँ, कल गरेको तै पनि लागिहाल्यो।
लप्सी जान जानुभयो कि क्या हो?
होइन, त्यत्तिकै घाँस दाउरा गर्नलाई।
के गर्न जानुभयो त जङ्गलतिर? अनि ए भारी पुग्यो?
हजुर, पुग्यो दिदी, पुग्यो, पुगेर बसिरहेको छु। हेर्नु न, कल गरेको अनि हुन्छ, पठाइदिनुहोस् न।
सन्ध्यालाई पठाइदियो बोक्नलाई।
भनेपछि आवाज मात्र सुन्नुहुन्छ आज मेरो है,
हजुर हजुर,
भोलिदेखि मलाई हेर्नुहोस् अब।
हुन्छ।
ल सन्ध्यालाई एकदमै भारी बोक्न मन लागिरहेको छ अरे, दाउरा र घाँस एकदमै गरियो सुर्खेतमा भन्थिन्, एक भारी बनाइदिनु होला,
हजुर हुन्छ
भन्थिन् आज बोक्छु भन्थिन्,
म 2 बजे भन्थिन्, 2 बजेतिर पठाइदिन्छु, भारी अलिक ठुलै बनाइदिनु होला, ज्यान अलि ठुलै छ कि गतिलै छ।
हुन्छ, बोकाउला न दिदी। हस्। हजुर हजुर
ल अम्बिकाजी राम्रोसँग घर फर्किनु होला है। अनि के त त्यो जङ्गलबाट यसो सुशीले हाल्ने हो कि अलिअलि?
हजुर, हुन्छ दिदी, अलिअलि हाल्ने हो नि दिदी।
ल ल ल गाउनुहोस्, ल सुरु गर्नुहोस्।
हजुर हजुर दिदी, फोनै काटियो त हौ, फेरि बोल्नु नि।
छैन नि, कहाँ काटिनु हो?
हामीले सुनिरहेछौँ, गाउनुहोस् है।
सुन्नै सकिनँ, मैले सुनिनँ कि त्यही भएर नि।
ल हामीले सुनेछौँ त्यो धनकुटाको जङ्गलबाट अलिकति आवाज जाओस् न त।
हस् हुन्छ दिदी।
हजुर कहाँ हराउनु भएको?
हजुर।
होइन, म त यहीँ छु नि, हजुरहरू पो हराउनु भयो जस्तो लाग्यो कि, त्यही भएर नि बोलाएको नि।
के त सुनाउने कि नसुनाउने त गीत अब?
नसुनाउँ होला दिदी, आज मलाई अलिक त्यति आउँदैन।
र अनि त्यत्रो बेर
ल
हजुर
अड्किदिने त अनि पहिले भन्नुभयो भइहाल्थ्यो नि त अनि।
हजुर हजुर।
ल अम्बिकाजी, खुसी लाग्यो। ल साथीहरूलाई सम्झनुहोस् होइन।
हजुर,
हजुर, मलाई अम्बिका थापा मगर भनेर चिनिने सबैजना साथीहरूलाई सम्झेको छु। अनि यो टेलिभिजन हेरेर हेरिराख्नु भएको साथीहरू सबैजनालाई चिन्ने नचिन्ने सबैजना साथीहरूलाई सम्झेको छु भन्न चाहन्छु दिदी, अनि हजुरहरूलाई पनि।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
हस् हजुर हुन्छ।
हस् त नमस्कार हजुर।
हस् नमस्ते। धनकुटाबाट हुनुहुन्थ्यो अम्बिका थापा हुनुहुन्थ्यो। हामी छौँ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजदेखि हाम्रो नयाँ सहकर्मी साथी सन्ध्या बुढा हामीसँग हुनुहुन्छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। अहिलेलाई विश्राम।
फेरि पनि स्वागत छ तपाईँलाई, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि आइसकेका छौँ। रमाइलो कुराकानी गर्ने जमर्को गरिराखेका छौँ र कुराकानी गरेका पनि छौँ। 4107006 मा हामीलाई कल गर्न सक्नुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ। आज म पनि उपस्थित भइसकेको छु। लोकमालामा हामी लोकगीत अनि सङ्गीतको बारेमा कुराकानी गर्छौँ। आज शोभासँग म पनि उपस्थित भइसकेको छु। फोन गर्न सक्नुहुन्छ 4107006 मा। कोही मित्र आउनु भएको छ कि छैन? आइसक्नु भएछ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार।
कहाँबाट कसको आवाज सुन्दैछौँ हामी?
ए म धापासीको।
आज म नयाँ परेँ कि हजुर?
ए हजुर, हेरिरहेको छु।
अन्जुजी हँसमुख आउनु भएको छ।
हाँसो हाँसो मलाई पेटै दुख्दैछ अघिदेखि नै, अनि तपाईँहरूलाई देखेर।
अब तपाईँलाई जोडा मिल्ने ल्याइदिएछु है मैले लोकमालामा। उहाँ पनि हाँसे हाँसे गर्नुहुन्छ तपाईँ जस्तै।
ए म त हाँसिरहेको छु अघिदेखि हजुरहरू दुईजनालाई हेरेर।
दुइटै बाँदर जस्तो देखेको। अन्जुजी
हजुर।
हजुर, तपाईँ त केही गर्नुहुन्न त्यो त मलाई थाहा छ है। अन्जु धापासी भनेर आउनु भने उहाँ हाँसिरहनु मात्र हुन्छ, हाँसिरहने नि, हाँसेर पठाउने उहाँलाई।
हाँसिराख्नु त हाँसिराख्ने मान्छे भनेपछि अन्जु भनेर चिन्नु पर्यो होइन त?
अन्जु सेडाई भनेर चिन्नु पर्यो, फेरि अन्जु दुरा पनि हुनुहुन्छ, चितवनदेखि गर्नुहुन्छ।
अन्जु सेडाई। हजुर,
शोभा बहिनीले मोहनी नै लाए जत्तिकै छ क्या मलाई त, के गर्नु।
अनि लाउनु पर्यो नि त, अनि पो फोन गर्नुहुन्छ त, लाएन भने त अनि फेरि फोन गर्नुहुन्न नि।
यहाँमा दिपिका बहिनीले कस्तो मिठो गीत गाउनु है, मलाई त्यसरी आउँदैन।
अनि हाम्रो सन्ध्याले नि त राम्रै गाइ नि।
हो त नि, सन्ध्या बहिनीले गाउनु, दिपिका बहिनी कस्तो मिठो गाउनुहुन्छ है।
म चाहिँ कम्तीको छु र भन्दै होला मन मनले, मुखले चाहिँ नभनेको के उसले। हाम्रो दिपिकाजी त हुनुहुन्छ नि, उहाँ त सबै गीतहरू कति राम्रो गाउनुहुन्छ है।
हजुर हजुर हजुर।
अब तपाईँ पनि सिक्नु पर्यो कि यसो अलिअलि गाउनलाई।
आऊ नाच्न त आउँछ, गीत गाउनु आउँदैन, मारेर त्यही
नाच्न हिजो किन नआउनु भएको त? सबैजना आउनु भएको थियो अफिसमा नाच्नलाई।
हो र, खै थाहै भएन त नि, थाहै भएन।
अनि सुटिङ भनेको थियो त अस्तिदेखि। तपाईँलाई कहाँ थाहा हुन्छ र फोन लाउनु मात्र थाहा हुन्छ।
होइन होइन, म अस्ति यहाँ बत्ती थिएन, शुक्रबार हेर्नै पाइएन क्या।
शुक्रबार त मैले पनि भन्न बिर्सेँ नि, बिहिबारै भनेको थिएँ नि।
ए बत्ती नभएर हेर्नु पनि नपाएर हो नि।
ल खुसी लाग्यो। अब सन्ध्यासँग पनि हाँस्ने।
हजुर हजुर।
अनि के गर्ने सन्ध्या, अब साथीहरूलाई सम्झने।
अब हाँस्ने। ल
फोन लाइन काटियो। धापासीदेखि हुनुहुन्थ्यो अन्जु सेडाई हुनुहुन्थ्यो। हामीलाई फोन गर्नुहोला, नम्बर चाहिँ कति हो मैले बिर्सेँ सन्ध्या एकचोटि।
4107006 मा कल गर्न सक्नुहुन्छ। हामी दुवैजना छौँ आज र म पनि अब यसो रमाइलो दिने कोसिस गरिरहेको छु। आज मात्रै आएर होला, अब शोभा जति त म कहाँ हो र, तर
सन्ध्या र सन्ध्यालाई अलिकति होइन, त्यो अरूसँग दाँच्ने नै होइन नि। सन्ध्या आफैमा राम्रो छ भन्ने कुरा सबैलाई थाहा छ त।
होइन, अब शोभा भन्ने नामै काफी छ क्या।
त्यही त। अनि जनता,
तैपनि अब शोभा सबैको दिलमा बसिसकेको छ, जनता जनताको दिलमा बसिसकेको छ नि त।
ल मेरो प्रशंसा एकछिन नगरौँ, साथी आउनु भएको छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ न त है।
गरौँ। नमस्कार,
नमस्कार।
कहाँदेखि?
हजुर, म भक्तपुरदेखि।
भक्तपुरदेखि।
चम्पाजी बोल्नुभयो।
हजुर हजुर
हजुर हजुर, आज तपाईँहरूको जोडा चाहिँ ठ्याक्कै मिल्छ है चम्पाजी।
हजुर हजुर, तपाईँहरूसँग असाध्यै जोडा मिलेको छ त्यहाँ।
हो र? ल धेरै धेरै धन्यवाद।
हजुर हजुर
समीर, यो आवाज चाहिँ के त नसुन्ने हो?
अलिक ठुलो बनाइदिउँ है हजुर।
अनि चम्पाजी आरामै?
हजुर, एकदम एकदम आरामै। हिजोको दोहोरी असाध्यै राम्रो लाग्यो मलाई त, आँसु नै आयो।
हजुर। ओहो, बुढी मान्छे भएर अनि रुनुहुन्छ त? रुनुहुन्न नि, खुसी हुनु पर्यो नि।
कस्तो राम्रो लाग्यो त अनि।
हो र? दाजु बहिनीको दिदी भाइको थियो नि होइन?
हजुर हजुर, आफ्नै दिदीभाइ हो।
आफ्नै दिदी भाइ हो उहाँहरू।
अनि त गीत सुन्दा नि कस्तो रुम रुम लाग्यो मलाई त।
हो र? ल ल, नरुनु नरुनु, हाँस्नुपर्छ, दुई दिनको जिन्दगीमा खुसी हुनुपर्छ।
हजुर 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 हजुर
अनि सन्ध्या नानीसँग नि कुरा गर्नु नि त एकछिन।
हजुर, गर्ने नि, कस्तो गर्न मन लागेछ।
कस्तो मनै लागेको हो त हजुर।
ल कुराकानी गर्नुहोस्।
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, त अब मेरो नातिनी जस्तो मान्छेसँग आज गीत दोहोरी खेल्छु है म।
ल खेलौँ हजुर, खेलौँ। ल सुरु गर्नुहोस्।
हजुर हजुर
कुन गीत गाउँदै हुनुहुन्छ?
हजुर, तपाईँले
कुन गीत गाउने भन्नुहोस् त।
भक्तपुरको मान्छे भनेपछि उहाँलाई काठा गीतै
मैले भनिदिउँ त।
भनिदिनुहोस्।
मनपर्छ।
हजुर हो।
हजुर हजुर,
ल हस् त, म सुरु गरौँ है त।
सुरु गर्नुहोस्।
बल्ल बल्ल भेट भएको आजै हो आजै हो, दुई चार कुरा बोल्न नि लाजै भयो सन्ध्याजी, यति हो मेरो त, म धेरै गीत गाउन आउँदैन।
यो यसलाई गीत भन्छ कविता भन्छ?
मैले पनि सम्झेछु बेसरी, मेरी आमै नलजाउ त्यसरी भन्नु पर्यो मैले चाहिँ।
कविता नि हुन्छ, गीत पनि हुन्छ। लौ मेरी आमै, म त हजुरआमा।
अँ हजुरआमा हो नि उहाँ, 65 वर्षको हजुरआमा।
हजुरआमा।
तिमी 70 वर्षको हजुरआमा हो?
हजुर हजुर
सम्झिने,
हजुर, मलाई हजुरआमा भन्नु है अब।
ए सम्झिने, सन्चै? ए मेरी आमै मेरो सम्झिने, आज चाहिँ नि शोभा नानीसँग आएको सम्झिने।
हजुर सम्झिनी सम्झिनी, खोइ आज कुरो अलि सानो साउन्ड आयो। हजुर,
अनि यस्तो ठुलो आवाजमा बोल्दा नसुन्ने हेर कस्तो सम्झिने, तपाईँको कान चाहिँ गइसकेको छ क्या अब।
ए सम्झिनी भन्नुभयो? ए हजुर, हस् हस् सम्झिनी, नमस्कार।
नमस्ते सम्झिने, नमस्ते मेरो सम्झिने, सधैँ सम्झिनु है।
सन्ध्याजी उहाँ त साँच्चै नै को आउनुभयो भन्ठान्नु, कार्यक्रम होइन भन्ठान्नु भयो उहाँले, थाहा छ?
ए अरू नै सोच्नु भयो जस्तो छ।
अँ उहाँ बिचरा आत्तिएर जानुभयो। नअत्याउनु मान्छेहरूलाई, त्यसरी अत्याउन हुन्न क्या।
ल अब सबै आत्तिँदै जानुभयो आज, के भयो त्यस्तो?
सम्झिने भन्यो होइन, अनि उहाँलाई सम्झिने सुन्नु। हाम्रो यो जुन आवाज तपाईँले सुनिराख्नु भएको थियो, यो आवाजबाट त हाम्रो सन्ध्यालाई चिन्नुहुन्छ तपाईँले, तपाईँको सन्ध्यालाई तपाईँले चिन्नुहुन्छ। कहिलेकाहीँ जिस्काउन मन लाग्छ नि है सन्ध्या?
मन लाग्छ अब उहाँ पनि मेरै एजको, म पनि एकदम त्यो फिल्डमा आइहालेछु कि फेरि, किन किन त्यही भएर त म चाँडै बुढी भयो कि जस्तो पनि महसुस हुन्छ कि मलाई बेला बेलामा।
कहिलेकाहीँ है फेरि त्यस्तै साथीहरूले फेरि प्रपोज गर्नु होला, याद गर त्यो चाहिँ। हामीलाई फोन गर्न सक्नुहुनेछ। आजदेखि हामीसँग नयाँ सहकर्मी साथी कार्यक्रम लोकमालामा सन्ध्याजी पनि हुनुहुन्छ। म शोभा छँदै नै छु। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। साथी आइसक्नु भएको छ, स्वागत गरौँ।
आइसक्नु भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार।
कहाँदेखि कसको आवाज सुन्दैछौँ?
अनि सन्ध्याजीलाई पनि नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अनि हजुर त अब सम्झिनु भनेर बोलाउँदा त डुगुर्नु भयो नि त है।
किन डराउनु भयो कि क्या हो?
बिचरा
होइन के उहाँ कहाँबाट आउनुभएको थियो एकजना भर्खर कलर, अन्त एकदम डराएर डुगुर्नु भयो कि के भयो?
हजुर हजुर, तपाईँ पनि डराएर भाग्नुहुने हो कि भन्ने पिर छ मलाई, म त बोल्दिनँ कि अब।
भक्तपुरबाट आउनु भएको हो के उहाँ?
ए अँ भक्तपुरबाट के नाम अरे मैले बिर्सेँ है।
चम्पाजी उहाँ 65 वर्षको हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँ त कहाँ हराउनु भयो उहाँको आवाज सुन्नु भएपछि
म पनि यहाँ मुर्छा परी परी हाँसेँ कि।
हो र? यहाँको शुभ नाम?
मेरो माया श्रेष्ठ हो, यहाँ रानीपानीदेखि पर्वतको।
पर्वतको रानीबारीबाट। नाम के भन्नुभयो?
मेरो माया श्रेष्ठ
मायाजीसँग त कुराकानी भइरहेछ क्यारे हाम्रो है।
भइरहेको छ, तर घाँटी नै भएन, के के भयो के भयो घाँटी है।
घाँटी?
हजुर
अब म पर्वत आउँदैछु, तपाईँको घाँटी बोजोले ठिक होला, बोजो लिएर आउँछु म।
हजुर, उहाँलाई सम्झिनेको आवाजमा बोलिदिनु भएको बिग्रिनु भयो। मलाई यति हाँसो छैन, झन् हाँसेछु कि म त।
हो र? अब सासु आमालाई नै फोन गर्न लाउनु होला, अनि सम्झिने बनाउँछिन् हाम्रो सन्ध्याले है।
अनि हजुर हजुर, अनि हजुर त भर्खर आजबाट है सन्ध्याजी सुरु हुनुभएको है।
हजुर, आजबाट सुरु छ हजुरहरूको माया पाउनलाई।
हजुर हजुर, होइन होइन, पाइराख्नुहुन्छ नि शोभाजी जति त लगभग यहाँ नेपालमा कोही पनि छैन होला, यति राम्री हुनुहुन्छ, यति बोली चालीमा आफै हुनुहुन्छ है।
त्यस्तो त होइन ल, अलि बढी भयो अरे क्या। मायाजी धेरै धेरै धन्यवाद, त्यति साह्रो नभन्नु न।
हजुर हजुर हो।
होइन होइन, भनेको त होइन, देखेर हो कि सबैले अब है। अब यो नेपालमा कोही पनि छैन होला जस्तो लाग्छ कि मेरो यो उसमा मनमा त।
होइन होइन, धेरै हुनुहुन्छ, त्यसो नभन्नु होला, त्यसरी सोचिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन, उहाँ बराबर उहाँ पनि हुनुहुन्छ है सन्ध्याजी।
अब मेरो बराबर भन्दा बेसी बनाउँछु म सन्ध्यालाई रे क्या।
होइन, सन्ध्या पनि हुनुहुन्छ। अझ धेरै त शोभालाई त कसले जित्छ र खै, कसैले पनि जित्दैन।
धेरै धेरै धन्यवाद सन्ध्याजी भन्दैछु, मायाजी।
तर मेरो घाँटी है, सुन्नु न,
हजुर हजुर,
हजुर
अनि त्यो सन्ध्यासँग आज यस्तो गाउन हुन्थ्यो, तर मेरो घाँटीले हुँदै भएन है।
होइन के ठिक छ, केही छैन मायाजी, केही छैन। सबैभन्दा ठुलो कुरो आफ्नो स्वास्थ्य हो, आफ्नो ख्याल राख्नु होला। गीत गाउने भनेको त छँदै नै छ नि, बरु तपाईँको साटो सन्ध्याजीले गाइदिनुहुन्छ, के भयो र नि।
हजुर हजुर, अहिले म सुन्छु, अरूलाई पनि मैले दिन्छु है, चानस दिने छोराछोरीलाई पनि।
ल ल साथीहरूलाई सम्झनुहोस् त्यसो भए, गाह्रो भएको छ भने
हजुर हजुर, त्यति साह्रो त्यो केही पनि देखेको थिइनँ, तर घाँटीले के समस्या भयो भयो, तर औषधि पनि मैले खाइरहेको छु है।
ठिक हुन्छ के, चिसोले हो, नआत्तिनु,
खै के भयो के भयो, घाँटीले नै दिएन।
छिट्टै ठिक हुन्छ। ल मलाई पनि गाह्रो भइरहेछ नि, रुगा खोकीले ग्रस्त छु म पनि, मेरो आवाज नै अर्कै आइरहेको होला नि।
रुगा पनि लागेको छैन मलाई त, रुगा पनि लागेको छैन, काँचो पनि लागेको छैन, के भयो के भयो
नआत्तिनु न, त्यसरी तपाईँ आत्तिनु भयो भने हामीलाई गाह्रो हुन्छ नि त।
होइन। म त कति हाँसेर बोलेको छु, किन तपाईँहरूलाई किन गाह्रो मान्नुहुन्छ होइन।
ल तपाईँ आफ्नो ख्याल राख्नु होला मायाजी। ल साथीहरूलाई सम्झनुहोस् छोटो मिठो। ल
फर्स्ट अफ अल त हजुर दुवैजनाको लागि है,
हजुर।
धन्यवाद।
अनि के अरे मेरो घर परिवारको लागि, अनि त्यसपछि अनि भर्खर आएर गीत गाउनुभएको थियो दिपिका थापा, उहाँले त बस्ती मलाई सम्झिनु भएन है, तर मैले त सम्झिन्छु नि त।
बिर्सिनु भएको रे नाम, मायाजी हुनुहुन्छ, दिपिकाजीले टिभी हेरिरहनु भएको छ, सम्झिनु भयो। ओके
अनि त्यसपछि फेरि त्यो धनराम परिवारको लागि, अनि त्यसपछि पाल्पामा हुनुहुन्छ एकजना के अरे किरण पुरुष भन्ने, उहाँको लागि है। अनि त्यसपछि म अब मेरो घर परिवारको लागि पनि, अनि त्यसपछि मलाई माया सुरेश भनेर, माया सुरेश भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि है।
हस् मायाजी, ल आफ्नो ख्याल राख्नु होला। हस् धेरै धेरै धन्यवाद, फेरि भेटौँ ल। ल नमस्कार, माया श्रेष्ठ हुनुहुन्थ्यो पर्वतबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आवाज अलि राम्रोसँग आइरहेको थिएन है। हामी म्युजिक भिडियोतिर लागौँ अहिले।
हजुर,
म्युजिक भिडियो पछि हामी दुवैजना आउनेछौँ। 4 10 7 0 0 6 मा हामीलाई फोन गर्दै रहनुहोला।
यो माघको महिना सुरुवात हुँदाहुँदै हामीले पञ्चेबाजाको गीत बजाउन सुरु गरेका छौँ। हुन त फागुनबाट बिहे धुमधाम हुने जमर्को गर्नुहुन्छ र बिहे पनि हुन्छ। गीत हेरिसक्नु जुर्छ, बिहे पनि हुन्छ।
लगन पनि जुर्छ
गीत हेरिसक्नु भएको छ प्रकाश सपुत र पार्वती स्त्रीको आवाजमा एकदमै सुमधुर आवाज हामीले सुनिसकेका छौँ।
स्त्री। अब टेलिफोन लाइनमा साथी आउनु भएको छ।
आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर, कहाँदेखि कसको आवाज सुन्दैछौँ हामी?
पुतली सडकबाट विपना खनाल।
विपनाजी, आराम हुनुहुन्छ?
अलिअलि आधी आधी सन्चो आधी बिसन्चो।
के भयो त्यस्तो? सन्चो हुनु पर्यो नि त।
हल्का अलि सन्चो भइरहेको छ, रुगाखोकी लागिरहेको छ।
ल है, यो सिजनै त्यस्तो छ नि त। तातो पानी तताउनुहोस्, खानुहोस्, आनन्द हुन्छ।
हजुर खाइरहेको छु।
खाइराख्नु भएको छ।
हजुर
आज कुन गीत सुनाउनुहुन्छ?
आज गीत सुनाउन नसक्ने छु म, घाँटी दुखिरहेको छ। ए त्यत्तिकै बोल्न मन लागेर फोन गरेको।
बोल्न मन लागेर फोन गर्नुभयो, धन्यवाद धेरै धेरै। साथीहरूलाई सम्झन सक्नुहुन्छ है?
शोभाजीसँग कुरा गर्न पाउँदैन?
ए मजाले पाउनुहुन्छ।
को बोलिरहनु भएको छ भन्ने कुरो पनि थाहा पाउनु भएको रहेछ। ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अरूलाई चाहिँ जिरा र पानी उमालेर खानु भनेर सिकाउने मान्छे आफू पनि त खानु पर्यो नि, पिउनु पर्यो नि।
होइन, खाइरहेको छु।
हो, अलिक चिसो छ, घाम लाग्दैन होला तपाईँको एरियातिर है?
घाम लाग्छ, किन नलाग्नु।
हो ल, आफ्नो ख्याल राख्नु होला है।
हुन्छ।
धेरै पछि फोन गर्नुभयो, माया मार्नु भएको थियो क्या हो?
धेरै पछि माया त कहाँ मार्न सक्छ र शोभा, सबभन्दा ठुलो त मेरो लागि शोभाजी नै होला होइन?
मैले त माया मारे छैन, म त व्यस्त भएर हो।
हो है, मैले पनि कहाँ मार्न सक्छु र?
अनि मैले पनि माया मार्न सक्दिनँ। एकअर्कामा लभ परेको जस्तो लाग्यो अरे मलाई त। हाम्रो सन्ध्यालाई चाहिँ विपनाजी र शोभासँग कस्तो डिप लभ परेर भनेर सोच्दैछ के।
म त एकोहोरो भएँ कि के थाहा परिरहेको थियो कि
हो र?
अनि
लभ है।
है, भोलि पर्सि तपाईँसँग पनि त्यस्तै होला नि भनिदिनु न।
ए ल ल पारौँला नि त हामी पनि बिस्तारै।
सुनिरहनु भएको छ भन्नु।
हुन्छ,
भर्खर त आज आएकी छु म।
त्यही त, बिस्तारै बिस्तारै तपाईँ पनि।
म त झन् झ्याप्पै माया लाउने खाले मान्छे हो नि।
हो है, म पनि त्यस्तै त हो नि।
हो र, त्यसो भए
लाएपछि नछोड्ने उहाँ त चुम्बक, कसै चुम्बक हो म त भन्नु न।
चुम्बक जस्तो
मलाई पनि समाउने मान्छे नै ठिक पर्छ, फेरि त्यो समाएर फाल्ने त काम छैन।
मलाई पनि छोड्न आउँदैन।
चुम्बक नै चाहिन्छ।
हो है।
हो नि।
विपनाजी ल खुसी लाग्यो, आफ्नो ख्याल राख्नु होला।
हजुर।
यतिखेर समय नै यस्तो छ, सबैजना त्यस्तै, म पनि त्यस्तै छु। आज फ्रेस भनेको सन्ध्या मात्रै हो।
हुन्छ। अघि हँसाएर धन्दै मार्नु भएन।
तपाईँ पनि सासु आमालाई फोन गरेर लाउनु न, उहाँले हँसाउनुहुन्छ फेरि।
मेरो सासुआमा हुनुहुन्न?
ल
आमा हुनुहुन्छ? आमा
आमा त हुनुहुन्छ।
गोर्खामा हुनुहुन्छ।
हजुर।
ल गोर्खा जाँदा फोन लाउनु ल।
ए हुन्छ।
ल साथीहरूलाई सम्झनुहोस्।
साथीहरू भन्नुपर्दा विशेष गरी हजुरहरूको लागि
धन्यवाद।
अनि मेरो साथीहरू विपना खनाल भनेर जतिले चिन्नुहुन्छ नि उहाँहरू सबैलाई।
ल ख्याल राख्नुहोला। आजलाई नमस्कार है।
हस्, नमस्ते।
नमस्कार।
नमस्कार।
विपना खनाल हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। भनेपछि सन्ध्याले अघि धेरैजना टेलिभिजन हेरेर बस्ने साथीहरूलाई हँसाउनु भएछ। बिचरा हाम्रो चम्पाजीले चाहिँ बुझ्नु भएन, किनभने सन्ध्या चाहिँ काउली बुढी सोबाट चाहिँ अगाडि आएकी हुन्।
बुझ्नु भएन, अब बिस्तारै बुझ्नुहुन्छ।
होइन होइन,
जे होस् त्यहाँ चाहिँ म बुढी हुन्छु, यो रूपै हुन्न।
हेर बुढी हुन लागिसक्यो, उसको त्यो ऊ देखे हावभाव देखेरै हुन लागिसक्यो। अहिले नहो न, अहिले नहो न, किनभने आज कार्यक्रमबाट जाने बेला भइसकेको छ क्या।
अहो आज कति छिटो सकिएछ भने।
भोलि त आउनु पर्यो नि फेरि।
हो नि।
भोलि पनि हामी दुवैजना आउँछौँ। भोलि पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। केही दिन भने हामी अतिथि लिएर आउँदैनौँ, हामी दुवैजना आउनेछौँ कार्यक्रममा, तपाईँसँग कुराकानी गर्नेछौँ। भोलि भेटौँला, रिपिट राति 10 देखि 11, त्यसपछि फेरि 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। सन्ध्या, म जाँदा जाँदा थोरै कुरा गरेँ ल। आज पनि मैले केही दिदीबहिनीहरूलाई भेटेकी थिएँ।
हजुर
राति निन्द्रा लाग्दैन, राति 10 बजे उठेर तपाईँहरू हामीलाई साथी जस्तै लाग्छ, हामी घरमै बसेर तपाईँहरूलाई हेरेर बस्छौँ, खुसी लाग्छ, आनन्द लाग्छ भन्नुभएको थियो। तपाईँहरूलाई खुसी दिनको लागि, आनन्द दिनको लागि, साथ दिनको लागि नै हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ। अब भने हामी कार्यक्रमबाट जान्छौँ, भोलि आउँछौँ, भोलि आउँछौँ।
बिदा हुन्छु, भोलि आउँछु।
आफ्नो ख्याल राख्नुहोला। नमस्कार।
नमस्कार।